हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। हामी दाङको घोराही आइपुगेका छौँ, होटल पौवामा छौँ। अहिले यतिखेर हामी आएको खबर थाहा पाइसकेपछि विभिन्न व्यक्तित्वहरू आफ्ना वर्षौँदेखि हराएका मान्छेहरू खोज्न आउनु भएको छ। सबैलाई एकमुष्ट रूपमा सम्मान, नमस्कार, स्वागत गर्न चाहन्छु। यो सुन्दर नगरी दाङ घोराही, यो तुलसीपुर, लमही, भालुबाङ आसपासमा धेरै पटक आएको छु। हामी विभिन्न मानवताको अभियानका क्रममा यहाँ आएका छौँ र पछिल्लो समय हामीले देशव्यापी रूपमा हराएका मान्छेहरू खोजौँ, बाटोमा बेवारिसी मान्छेहरूलाई खोजौँ, बाटोमा अल्पत्र भइरहेको मान्छेको पहिचान गरौँ भन्ने हेतुका साथ यो यात्रामा निस्किँदै गर्दा कैयौँ आमाहरू, यस्ता आमाहरू, भगवानहरू आफ्ना मान्छेहरू हराएको पीडामा हुनुहुन्छ। भेटिने आशामा आज हरेक दिन आँखाबाट आँसु बगाएर बस्नु भएको छ। आउला आउला आफ्नो मान्छे भनेर हरेक दिन पूजा गर्दै गर्दा घरमा त्यही सोचेर बस्नुहुन्छ। पूजा गर्दा पनि भगवान्सँग एक चिज माग्नुहुन्छ, मेरो हराएको मान्छे भेटियोस्, चाँडै आओस्, कि लास पाऊँ कि सास पाऊँ, एक चित्त पाऊँ भन्ने आशाले आज तडपिएको यो मन हो। यो भावनात्मक रूपमा यस्ता भगवानहरूले जीवनभर सङ्घर्ष गर्नु हो, दुःख गर्नु हो, जीवनको एउटा उत्तरार्धमा हुनुहुन्छ, एउटा उमेरका हिसाबले एउटा उमेरमा पुग्नु हो, आज इमान इज्जतका साथ बाँच्नु हो। अब यतिखेर सबैको प्रगति देखेर, सन्तान परिवार सबैको प्रगति देखेर बस्ने बेलामा आज आफ्नो मान्छे हराएको पीडा बोकेर आज आउनु परेको छ। जीवनको उत्तरार्धमा घरको प्रगति देख्ने बेलामा आफ्नो मान्छेको अत्तो पत्तो नभएर मनभरि पीडा लिगेर बस्नु परेको छ। कोही नयाँ मान्छे आयो भने पनि आफ्नै मान्छे आयो कि जस्तो लाग्छ उहाँहरूलाई घर अगाडि। यस्तै तडपिएका धेरै मनहरूलाई भेट्न आइपुगेको हुँ। यस्ता आमाहरू, दिदीहरू सबैका आफ्ना कथाहरू छन्। म सुरुवातमा यताबाट सोध्छु को हराएर आउनु भएको छ, थोरै कुरा मात्रै सोध्छु, धेरै अहिले पछि उहाँहरूलाई प्रत्येकसँग छुट्टा छुट्टै कुरा लिनेछु। नमस्कार दिदी।
नमस्कार।
कहाँदेखि आइपुग्नु हो?
म यही हेमन्तपुरबाट, तुलसीपुरको।
हेमन्तपुर तुलसी। को हराउनु भएको थियो?
मेरो बहिनी हराएर।
बहिनी कति भयो हराएको?
भदौको 30 गतेदेखि।
यही भदौको 30 गतेबाट।
हजुर।
कति वर्षको मान्छे?
48 वर्षको।
48 वर्षको है।
हजुर।
हस्, हजुरको?
नमस्कार, म चाहिँ बागचौर नगरपालिका सल्यानदेखि। हाम्रो चाहिँ भान्जा ज्वाइँ हराउनु भएको छ।
सल्यानबाट आउनु भएको अहिले?
हजुर, भान्जा ज्वाइँ हराउनु भएको छ, त्यही भएर।
भान्जा ज्वाइँ कति भयो हराउनु भयो?
हराउनु भएको 6 वर्ष।
5-6 वर्ष।
बुवा 5-6 वर्ष भयो सल्यानबाट आउनु।
नमस्ते, मेरो छोरा हराएको सर, अनि हराएको 2077 साल मङ्सिर 9 गते राति 10 बजे गुजरात, भारतको गुजरातबाट हराएको हो।
गुजरातबाट हराउनु। फोटोहरू ल्याउनु भएको छ, सबै डकुमेन्टहरू ल्याउनु भएको छ।
अहिलेसम्म ल्याएको छ।
हस्, नमस्कार दिदी, को हराउनु भयो?
श्रीमान
श्रीमान। कति भयो?
15 दिन भयो सर।
15 दिन भयो। दाइ?
नमस्ते, ज्वाइँ उहाँको छोरा।
ए नमस्कार, को हराएर आउनु?
नमस्ते, मेरो ज्वाइँ हराउनु भएको छ।
ज्वाइँ हराउनु भएको छ।
हजुर।
नमस्कार।
मेरो छोरी हराएछ।
छोरी हरायो, कति भयो आमा?
अहिले 25 वर्ष भयो।
25 वर्ष भयो।
हजुर।
केही अत्तो पत्तो छैन?
छैन, छैन, छैन।
केही थाहा छैन? हजुरको?
दिदी।
दिदी। हजुरको?
मेरो नन्दा।
नन्द। हजुरको?
मेरो बुवा।
बुवा, आफ्नो बुवा। आज आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएको पीडा लिएर आउनु भएको छ। एउटा छोरीले बाउ खोज्नलाई गरेको सङ्घर्ष सुन्ने हो भने संसार रुन्छ। हरेक दिन बिहान उठेदेखि बेलुकासम्म विभिन्न माध्यमबाट कसरी आफ्नो बुवा खोज्न सकिन्छ भनेर मेहनत गर्ने एउटा असल छोरी हुनुहुन्छ, आउनु भएको छ। नमस्कार। को हराउनु हो?
मेरो छोरा हराएको।
छोरा हराएर कति वर्ष हो?
हजुर, अहिले 4 वर्ष पुग्नु 5मा लाग्यो फागुनबाट।
4 वर्ष 5 वर्ष। आमा को हराएर?
मेरो छोरा।
छोरा कति वर्ष हो?
17 वर्ष भयो।
17 वर्ष हो। यहाँ दाङ कहाँ हो घर?
मसिना।
ए हजुरको?
मेरो दिदीको छोरा हराएको अहिले 17 वर्ष, हाम्रो दाङगोराई 18 मसिना।
छोराको नाम के हो?
घनश्याम।
घनश्याम। आमा को हराउनु भयो?
हजुर। छोरो।
छोरो।
हजुर।
कति वर्ष हो?
32 वर्ष।
32 वर्ष हो। कहाँदेखि हराएको छोरा?
स्कुलबाट।
स्कुलबाटै।
हजुर।
के नाम थियो?
ऋषिराज।
ऋषिराज। दाजी? दाई। दाई। नमस्कार दिदी, को हराएर आउनु?
नमस्कार, मेरो देवर बाबु।
देवर बाबु। हजुरको?
छोरा।
छोरा। हजुरको?
नमस्ते, मेरो चाहिँ बुवा हराउनु भएको।
बुवा कति वर्ष भयो?
31 वर्ष भयो बुवा हराएको चाहिँ।
30 वर्ष?
31।
31 वर्ष। आज 31 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो बुवा भेटिने चाहनामा आउनु भएको छ। सायद बुवालाई राम्रोसँग चिन्न पनि पाउनु भएन होला। मलाई लाग्छ मेरै उमेरकै मान्छे हुनुहुन्छ पक्कै पनि हो। त्यस कारणले आज पक्कै पनि आफ्नो बुवालाई राम्रोसँग चिन्न पाउनु भएको छैन। जीवनका यी जानेका दिनदेखि बा भनेर बोलाउन नपाएको एउटा छोराको कथा हो यो। सायद संसारलाई पीडा हुन्छ यो घटनाले पनि। म आशा गर्छु उहाँको बुवालाई हामीले भेट्न सकौँ।
हाम्रो त 23 वर्ष भयो सर हाम्रो देवर हराएको।
देवर हराउनु भएको।
हजुर।
हजुरको को हराउनु भयो?
बुवा आमा।
बुवा आमा। बुवा आमै हराउनु भयो कि तपाईँ बुवा आमासँग हराउनु भयो?
होइन, बुवा आमा हराउनु भयो, इन्डिया गएको।
ए
सिमला जाने भनेर जानुभयो। आउनु भएन।
सिमला कस्तो? सिमलाबाट बुवा आमा नै हराउनु भयो कि बुवा आमासँग तपाईँ हराउनु भयो?
घरदेखि गएदेखि आमा बुवा चाहिँ घरदेखि गएदेखि सम्पर्क नै हुन्न।
ए ठिक छ। नमस्कार, के भयो?
मेरो छोरा हराएको।
छोरा कति भयो?
छोरा 5 वर्ष भयो
लकडाउनमा हरायो।
5 वर्ष लकडाउनमा हराएको।
लकडाउनमा हराएको।
दाजु के थियो?
नमस्ते, मेरो दाइ हराएको।
दाइ हराएर आउनुभयो। नमस्कार।
नमस्ते, मेरो बुवा हराउनु सर।
हजुर। बुवा हराएर।
हजुर, एउटै हो।
नमस्कार। ए हजुर हजुर हजुर।
नमस्कार, मेरो भाइ माइलो भाइ ऋषिराज भुसाल हराएको 2050 साल वैशाख।
भुसाल, कहाँको भुसाल हजुरहरू?
पहिले उही गुल्मीबाट आएको त होला।
के गोत्री हो हामी?
धनञ्जय।
ए म पनि त्यही त हो, हात मिलाउँ, जय होस्, आफ्नै हुनुहुँदो रहेछ।
जय होस्, जय होस्।
नमस्कार। के भयो मेरो आमा?
हजुर।
को हरायो?
छोरा।
कति वर्ष भयो?
8-9 वर्ष भइयो क्या।
8-9 वर्ष।
हजुर।
भगवान्, आज यस्ता आमाहरू लौरी टेक्दै सन्तान भेटिने आशामा आउनु भएको छ। नमस्कार। को?
मेरो ससुरा।
ससुरा।
हजुर।
हजुरको को?
नमस्कार, मेरो भाइ हराएको।
भाइ हराएको।
हजुर।
नमस्कार।
नमस्कार, मेरो दाइ हराउनु भएको हो।
दाइ हराउनु भएको।
हजुर।
नमस्कार।
मेरो श्रीमान हरायो।
श्रीमान कति वर्ष भयो हराएको?
2050 साल मङ्सिर।
50 साल, 33 वर्ष हो हुन लाग्यो, 32 वर्ष त पुरा भएछ।
हजुर। भयो।
केही थाहा छैन?
केही थाहा छैन, यो छोरो सानो थियो।
घर कहाँ हो?
घर विष्णुपुर, शान्तिनगर 2।
शान्तिनगर 2। बाजी को हराउनु?
मेरो छोरो हराएको।
छोरो हराएको। आमा दर्शन, को हराउनु?
मेरो श्रीमान।
श्रीमान कति वर्ष हो?
अहिले 59 सालमा हो।
यस्ता कैयौँ पीडाहरू बोकेर धेरै व्यक्तित्वहरू अहिले विभिन्न ठाउँबाट आउनु भएको छ। हामी एउटा प्रयास गर्छौँ, म सबैलाई जानकारी गराउँछु, कसैले 1 रुपियाँ दिनु पर्दैन। यो सबै हाम्रो कुनै पनि हामी अफिसमा चितवन पुग्दा पनि लिँदैनौँ, यहाँ पनि कसैसँग लिँदैनौँ। 1 रुपियाँ खर्च नहुने कुरा अवगत गराउन चाहन्छु। र हामी यहाँ आएर जसरी बसेका छौँ, यो होटल पौवाले हामीलाई सहयोग गरेको छ। एकचोटि जोरदार तालीले यो होटल पौवालाई सम्मान गरिदिनु होला है। हामी देशैभरि पुग्दाखेरि उहाँहरूको साथ छ। यही हो, हजुरहरूका आफ्ना हरेक दुःख सुखमा हामी साथ दिन्छौँ, यही आग्रह गर्न चाहन्छु। र दाङ आइपुग्दै गर्दा हामी आउँदैछौँ है भन्ने लगभग राति 8-9 बजीतिरको खबरले यति धेरै व्यक्तिहरू अहिले जम्मा हुनुभएको छ। सायद यहाँ बस्ने हो भने 400-500 व्यक्तिहरू केही बेरमै जम्मा हुने अवस्था रहन्छ। एउटा प्रयास गर्न हिँडेको मान्छे हो म, सबैलाई गरिदिन्छु भनेर ठुलो कुरा गर्न पनि आएको छैन, गरिदिन्छु भनेर कसैसँग म केही माग्न आएको पनि छैन। त्यही हो, प्रयास गरौँ, कतै भेटिनुहुन्छ कि। यस्ता आमाहरूले जीवनको अन्तिम सास फेर्दै गर्दा आफ्ना मान्छेबाटै आज एउटा बस्ने, आफ्ना मान्छेसँगै हुने अवसर होस्। तुलसाको मुठमा लैजाँदै गर्दा अन्तिमचोटि शरीरमा स्पर्श गर्ने आफ्नै मान्छेहरू हुन्। पानी खुवाउँदै गर्दा आफ्नै सन्तानले पानी खुवाउन पाउन्, दागबत्ती दिँदै गर्दा आफ्नै सन्तानले दागबत्ती दिन परोस् पाउन्, अरूले दागबत्ती दिने अवस्था नहोस्। आफ्ना सन्तान हराएको अत्तो पत्तो नभएर अन्तिमचोटि सास फेरेर आर्यघाटमा पुर्याउँदै गर्दा दागबत्ती दिने अरू मान्छे होइन, आफ्नै सन्तानले दिन पाउन् यस्ता भगवान्हरूलाई भनेर भगवान्हरूको खुसी खोज्न आएको हुँ। हरेक आमाहरूले भन्ने गर्छन्, म हुँदै गर्दा मेरो श्रीमान अगाडि गुमाउनु नपरोस्, म हुँदै गर्दा मेरा सन्तान मैले गुमाउनु नपरोस् भनेर कल्पना गर्ने संसारमा कोही छ भने आमा मात्रै हो। आमाहरूले मात्रै भन्ने गर्नुहुन्छ, मेरा अगाडि मैले श्रीमान गुमाउनु नपरोस्, मेरा अगाडि सन्तान गुमाउनु नपरोस्, गुमाउनै परे सबैभन्दा पहिला मै जाउँ, भगवान्को प्यारो हुँ, तर मेरा अगाडि मेरा मान्छे कोही पनि नजाउनु भनेर कामना गर्ने कोही छ भने संसारमा आमा हो, नारी हो। त्यस कारणले यी नारीहरूको खुसी फर्काउन हामीले प्रयत्न गरेका हौँ। यी नारीहरूलाई खुसी दिउँ, आमाहरूलाई खुसी दिउँ। वर्षौँदेखि पीडा, आज एउटा घर छोडेर अर्काको घर स्वीकारेर त्यो घर जाँदै गर्दा भोग्नु परेको पीडा, श्रीमान हराएर ती गर्भमा भएका बच्चाहरूलाई हुर्काउने आमाहरूलाई मैले धेरै भेटेको छु। चार चारजना बच्चा बच्चीलाई हुर्काउन कति गाह्रो छ। श्रीमान हराउनु भयो, अझ कति श्रीमानले त अन्यत्र गएर विवाह गरेर अर्को परिवार बनाएर बसेका पनि त भेटिए। त्यस कारणले प्लिज आज जति आउनु भएको छ उहाँहरूका बारेमा हजुरलाई थाहा हुन्छ, यो लाखौँले हेर्नुहुन्छ, कसैले चिन्नुभयो भने, कहीँ हुनुहुन्छ भने आफ्ना मान्छेहरू मलाई खोज्दै हुनुहुन्छ भनेर आइदिन आग्रह गर्छु। र दाङ आयौँ, दाङपछि हामी नेपालगञ्ज आउँदैछौँ, नेपालगञ्जपछि सुर्खेत आउँदैछौँ, सुर्खेतपछि हामी कैलाली आउँदैछौँ, बर्दिया, त्यसपछि हामी महेन्द्रनगर, धनगढी, अत्तरिया, महेन्द्र, त्यसपछि धनगढी भइहाल्यो, अत्तरिया, त्यसपछि हामी झलारी साइडतिरबाट महेन्द्रनगरसम्म पुग्ने यो हाम्रो यात्रा हो। यो यात्रा त्यसपछि हामीले फेरि डडेलधुरा आसपासको यात्रा तय गर्दैछौँ। यही हो, सबैले साथ दिनुहोस्। आशा छ आज दाङमा जो जो आउनु भएको छ उहाँहरूले आफ्ना मान्छेको कि लास कि सास पाउन सक्नुहोस्, जे हो त्यही खबर यो परिवारले सबैले सुन्न पाओस्, यही आग्रह गर्न चाहन्छु। र अब सबैको पालै पालो म कुराकानी गर्छु। सुरुवातमा वृद्ध अवस्थाका बाआमाहरू, यस्ता भगवान्हरूलाई पालो दिउँ, सबभन्दा पहिला यस्ता आमाहरूलाई पालो दिउँ, अनि त्यसपछि अरू सबैको उहाँहरू आमाहरूलाई कोहीले पनि बाठो भएर छिटो नगर्नुहोला। आमाहरू भगवान् सबैभन्दा संसारमा कोही छ भने बा आमा हो, सबैभन्दा पहिला बा आमाको पालो हुन्छ, त्यसपछि अरूको बल्ल पालो हुन्छ। यति हजुरलाई आग्रह गर्दै अब हामी केही बेर यहीँ नै रहनेछौँ। र फेरि पनि होटल पौवा घोराईलाई धन्यवाद, यो न्यानो आतिथ्यता, यो न्यानो प्रेमका लागि। मानवताको उत्कृष्ट कर्म गरेको छ होटल पौवाले। हामीलाई देशैभरि एउटा नयाँ म्यासेज प्रवाह गर्ने गर्विलो स्थान प्रदान गरेको छ होटल पौवाले। यो अवसर आदरणीय ध्रुव सर, विष्णुजी लगायत सबै टिमलाई म मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले देशैभरि पुग्दा जहाँ जहाँ होटल पौवा छ त्यहाँ हामी तपाईँहरूका लागि छौँ है भनेर बाचा गरिदिनु भएको छ। यही बाचाले पनि होला हामी सहज भएको छ, सहजताका साथ हिँड्न पाएका छौँ। नत्र भने एउटा होटलमा आएर बस्दाखेरि 10-15 हजार रुपियाँ सामान्य खर्च हुन्छ। दुई तिनवटा ग्रुपमा हिँड्दा दुई तिनवटा कोठा चाहियो, कति खर्च हुन्छ। सायद यो खर्च पनि उहाँहरूले जोगाइदिनु भएको छ। यही हो, पुण्य कर्म गरौँ, हरेकले मानवताको कर्म गरौँ। म मेरा लागि घुम्न आएको होइन दाङ। अहिले मलाई दाङका पर्यटकीय गन्तव्यमा गएर फोटो खिच्न फुर्सद छैन। म त यस्तै पीडामा बसेका मान्छेहरूलाई भेट्न आएको हो, उहाँहरूको आँसु पुस्न आएको हो। त्यस कारणले घुम्न हिँडेको होइन, मलाई घुम्ने फुर्सद छैन, मलाई उहाँहरूको आँसु पुस्नु छ। यति भने सबैको राम्रो होस्। नमस्कार।